नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा।
मुख्यमन्त्री ममता ब्यानर्जी अनि तृणमूल सरकारलाई सुप्रिम कोर्टको फैसलाले राहत पुर्याएको छ। निर्विरोध जितेको सिटमा अब पूर्ण पञ्चायत चुनाव नहुने भएको छ। पञ्चायत चुनावलाई लिएर सुप्रिम कोर्टमा चलेको मामिलामा राज्यको तृणमूल सरकारको पक्षमा फैसला आएको बताएको छ। सुप्रिम कोर्टले स्पष्ट रूपमा निर्विरोध जितेको आसनमा फेरि चुनाव हुने छैन भन्ने जानकारी दिएको बताएको छ। सुप्रिम कोर्टले दिएको निर्देश अनुसार जुन प्रकारले आरोप लगाएको छ सो अनुसार नामाङ्कन बुझाउन दिइने छैन, तर यसको लागि 30 दिनसम्ममा चुनाव याचिका बुझाउन सक्नेछ। पञ्चायत चुनावमा निर्विरोध 20,159 सिटलाई लिएर विपक्षी पार्टीहरूद्वारा अभियोग दर्ता गरिएको थियो। साथै उक्त सिटको नतिजा घोषित गर्न रोक लगाइएको थियो। सुप्रिम कोर्टले उक्त सिटको नतिजा घोषित गर्नमा लगाएको निषेध हटाइदिएपछि अब राज्य चुनाव आयोगले नै नतिजा घोषित गर्न सक्ने भएको छ। जलपाइगुडी साइबर क्राइम थानाले मोमो गेम विषय लिएर कविता राईलाई शुक्रबार थानामा बोलाएर सोधखोज गरेको छ। उक्त मोमो गेम विषय लिएर कविताले सीआईडी जाँचको माग गरेकी छन्। उक्त सोधखोजपछि थानाबाट बाहिर निस्केर कविताले मोमो गेमले गर्दा आत्महत्या गरेको खरसाङको छात्राबारे थाहा पाएपछि शोक प्रकट गरेको बताइएको छ। उक्त विषय लिएर कविताले सीआईडी जाँचको माग गरेकी छन्। साथै आरोपीलाई कडाभन्दा कडा सजाय दिने अपिल गरिन्। कविताको दाजु प्रसन्जित दासले मेरो बहिनीले सोसियल मिडिया मार्फत मोमो गेमबारे थाहा पाएकोले गर्दा कुनै नराम्रो घटना हुनबाट बाँचिन् भनेर बताए। जलपाइगुडी थाना आइसी विश्वासराय सरकारले एसपीको निर्देशमा साइबर क्राइमको उच्च स्तरीय जाँच गरिरहेको बताए। दार्जिलिङ लोकसभा समष्टिका सांसद तथा केन्द्रीय मन्त्री एसएस आहलुवालियाले सिलगढीमा पत्रकारहरूसित कुराकानी गर्दै दिएको बयानको गोर्खा जनमुक्ति युवा मोर्चा सुके मानेभन्ज्याङ समष्टिले तीव्र रूपमा खण्डन गरेको छ। सांसदले आफ्नो बयानमा पूर्व मोर्चा अध्यक्ष विमल गुरुङ दार्जिलिङमा रहेको तथा उचित समयमा तिनी दार्जिलिङमा नै सार्वजनिक हुने लगायत राज्य सरकारले विमल गुरुङलाई प्रताडित गरेको मन्तव्य दिएको घटनालाई केन्द्र गरेर युवा मोर्चा समष्टि सचिव देवराज छेत्री लगायत केन्द्रीय सदस्य प्रणय राणा, टाँसी भुटिया तथा अन्यले तीव्र विरोध जनाएका छन्। पछिल्लो आन्दोलनमा एक पटकसम्म पहाड नचढेका आहलुवालियाले शान्ति स्थापना भएको समय यस प्रकारको बयान जारी गर्न नहुने तिनीहरूले बताए। सुके युवा मोर्चा समष्टि समितिले सुकेपोखरी, मानेभन्ज्याङ आदि स्थानमा व्यापक पोस्टरिङ गरेको छ। यसैगरी दार्जिलिङको बिजनबारीमा पनि सांसद आहलुवालियाको बयानको विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि युवा मोर्चाको अगुवाईमा बिजनबारी बजार लगायत समष्टिभरि नै व्यापक पोस्टरिङ गरिएको छ। प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सेलेम्बोङ पोखरेबुङ गीता पाठशालामा रक्षाबन्धन विषय लिएर एउटा विशेष कार्यक्रम आयोजना गरियो। यस कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको उपस्थिति रहेको ब्रह्मकुमारी मुनाले रक्षाबन्धनको निम्ति खासै कुनै तिथि नहुने उल्लेख गर्दै आत्मरक्षाको रूपमा मानिएको यस पर्वलाई कुनै पनि समयमा मान्न सकिने बताइन्। ब्रह्मकुमार प्रमोदले गएको वर्षदेखि सञ्चालित यस केन्द्रका ब्रह्मकुमारी अनु रहेको बताए। उनको अगुवाईमा बिहान अनि बेलुकी गीता पाठ अध्ययन गराउने कार्य भइरहेको बताए। ब्रह्मकुमारी मुनाले ईश्वरकै पालादेखि रक्षाबन्धन सुरु भएको बताइन्। तिनले बताए अनुसार राजा महाराजाको समयमा युद्धमा सिपाहीको हातमा डोरी बाँधेर राजाले रक्षा प्राप्तिको कामना गर्ने चलन थियो। आजको समयमा तथापि रक्षाबन्धनको संस्कारमा केही परिवर्तन आएको उनले बताइन्। उक्त कार्यक्रममा उपस्थित भएकाहरूलाई हातमा राखी बाँधेर आत्मा परमात्माको एकाअर्कासँगै रक्षा प्राप्तिको कामना गरिन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
ट्राफिक नियमबारे जागरुक गर्नका लागि सम्पूर्ण राज्यमा ट्राफिक पुलिसद्वारा सेफ ड्राइभ सेफ लाइफ अन्तर्गत सचेतना अभियान चलाइरहेको छ। यसै अवधिमा बालुरघाट ट्राफिक पुलिसले पनि रक्षाबन्धनको एक दिन अघि ट्राफिक नियमबारे मानिसहरूमा जागरुकता अभियान चलायो। आइतबार रक्षाबन्धन त्योहार हुनाले सबै मानिसहरूले हाँसी खुसीसित रक्षाबन्धनको त्योहार पालन गरोस् अनि कुनै दुर्घटना नहोस् भन्ने उद्देश्य लिएर बालुरघाट पुलिसद्वारा लगातार सचेतना अभियान चलाइरहेको जानकारी गराएको छ। रक्षाबन्धनको दिन पनि ट्राफिक पुलिस अनि भोलिन्टियरद्वारा यात्रीहरूलाई राखी बाँधेर तिनीहरूलाई ट्राफिक नियम पालन गर्ने अनुरोध गरिने भएको छ। सेफ ड्राइभ सेफ लाइफ अन्तर्गत सहरका थाना मोड, बस स्ट्यान्ड मोड लगायत अन्य ठाउँहरूमा पनि राखी बाँधेर ट्राफिक पुलिसले मानिसहरूमा सेफ ड्राइभ सेफ लाइफ प्रति जागरुकता फैलाउने प्रयास गर्ने पुलिस सूत्रले जनाएको छ। सिलगढी मेट्रोपोलिटन पुलिसको प्रधाननगर थानाले एउटा अभियान चलाएर धेरै मात्रामा अवैध मद मदिरा लगायत एकजना युवकलाई बिहिबार राति पक्राउ गरेको छ। पक्राउ पर्ने युवक अशोक कुमार यादव नामले चिनित छ। प्राप्त जानकारी अनुसार गोप्य सूत्रको आधारमा बिहिबार राति एकजना युवकले 4वटा ब्यागमा अलिपुरद्वारबाट अवैध मद मदिरा सिलगढी जंक्शन भएर बिहार लाने जानकारी पाएपछि प्रधाननगर थाना पुलिसले सिलगढी जंक्शनमा तलासी अभियान चलाएर अवैध 57 बोतल मद मदिरा लगायत अशोक कुमारलाई पक्राउ गरेको बताएको छ। उक्त आरोपी युवकलाई शुक्रबार महकुमा अदालतमा पेश गरेपछि पुलिस रिमान्डमा पठाइएको छ। सीपीएमका नेताहरू अनि उत्तर पूर्व सीमान्त रेलवे डिभिजनल कमर्सियल म्यानेजर माझ सम्पन्न बैठक असफल भएको छ। यसैले आगामी 25 अगस्तको दिन रायगञ्जमा रेल रोको आन्दोलन गरिने भएको छ। रायगञ्जदेखि कोलकाता जाने राधिकापुर बारसोई साटल ट्रेन बिहानदेखि चलाइने मागमा आगामी 25 अगस्तमा माकपाले रेल रोको आन्दोलनको आह्वान गरेको छ। यस रेल रोको आन्दोलन समाप्त गर्नका लागि शुक्रबार माकपा नेताहरूले उत्तर पूर्व सीमान्त railway divisional commercial manager Amar Mohan ठाकुरसँग बैठक गरे। उक्त बैठकमा डीसीएम बाहेक रायगञ्ज स्टेशन म्यानेजर राजु कुमार लगायत रेलवेको अन्य अधिकारी पनि उपस्थित थिए। उक्त बैठकमा सीपीएम को तर्फबाट उत्तम पाल, प्रतोष देवनाथ लगायत अन्य नेताहरूले भाग लिएका थिए। बैठकपछि सीपीएम नेताहरूले रेल रोको आन्दोलन 25 अगस्तमा गर्ने जानकारी दिएका छन्। अर्कोतिर कमर्सियल म्यानेजर अमर मोहन ठाकुरले उक्त विषयमा कटिहार डिभिजनको डीआरएम सँग कुराकानी गर्ने आश्वासन दिएका छन्। बालुरघाटको डाकबंगला पारा क्षेत्रमा शिक्षकको घरमा चोरीको घटनाले होहल्ला मचिएको छ। बिहिबार राति स्थानीय बासिन्दाहरूले बालुरघाट ललित मोहन आदर्श हाई स्कुलको अवकाश प्राप्त शिक्षक तपन कुण्डुको घरको ग्रिल भत्काएर नगद रुपियाँ, सुनको गरगहना लगायत मूल्यवान सामग्रीहरू चोरेर लगेको बताएको छ। परिवारको सदस्यले बिहान उठेर हेर्दा आलमारीको ताला भत्काएको, घरको सबै जिनिसपत्रहरू यताउता छरपष्ट पारिदिएको थाहा पाएपछि बालुरघाट थानामा घटनाको लिखित अभियोग दर्ता गरेको छ। यसपछि पुलिसले घटनास्थलमा पुगेर उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जानकारी दिएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।